हरेक नेपालीहरूले सुन्नै पर्ने एउटा कथा तपाईहरुमाझ प्रस्तुत गर्दैछु। कृपया भिडियोलाई अन्तिम समय हेर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। एकादेशमा एकजना राजा थिए र ती राजालाई एक दिन सनक चल्छ। आफ्ना सैनिकहरूलाई बोलाउँदै ती राजाले भन्छन्, त्यो सहरको पुलबाट जुन जुन व्यक्तिहरू आवजावत गर्छन् ती व्यक्तिहरूलाई एउटा एउटा लात हान्नु भनेर ती राजाले आफ्ना सैनिकहरूलाई आदेश दिन्छन्। सैनिकहरूले आफ्ना राजाको आदेश पालना गर्दै त्यो पुलबाट आवत जावत गर्ने प्रत्येक व्यक्तिहरूलाई एक एक लाती हान्छन्। दिन बित्दै जाँदा राजाका सैनिकहरूबाट ती जनतालाई लाती खाने बानी परिसकेको हुन्छ। त्यसको कुनै प्रतिकार गर्दैनन्, त्यो अन्यायको विरुद्धमा उनी केही पनि बोल्दैनन्। त्यसपछि एक दिन राजाको मनमा दया आउँछ। हामीले जुन प्रकारले जनतामाथि एउटा नियम ल्याएका छौँ, यदि त्यो नियमको कारणले गर्दा ती जनतालाई कुनै प्रकारको दुःख र शास्ति त भइरहेको छैन अथवा कुनै प्रकारको पीडामा त छैनन् जनता। त्यसपछि आफ्ना सैनिकहरूलाई बोलाउँदै राजाले भन्छन्, जाओ जनतालाई भोलि दरबारमा बोलाएर ल्याऊ। त्यसपछि सैनिकहरू जनताको माझ जान्छन् र तपाईहरूलाई राजाले दरबारमा बोलाउनु भएको छ भनेर आदेश दिन्छन् र जनताहरू भोलिपल्ट राजालाई भेट्न दरबारमा जान्छन् र जनताको अगाडि राजाले प्रश्न गर्छन्, जनताहरू तपाईहरूलाई चाहिँ हामीले पुलमा जुन प्रकारले नियम लगाइरहेका छौँ त्यो नियमबाट तपाईलाई कुनै प्रकारको कष्ट अथवा कुनै प्रकारको बाधा त भइरहेको छैन। ती जनताहरू राजाको अगाडि केही पनि बोल्न सक्दैनन्। राजाले हामीहरूलाई कुनै प्रकारको मृत्युदण्ड त दिँदैनन् अथवा कुनै प्रकारको सजाय त दिँदैनन्, हामीहरूलाई जेल हाल्छन् कि भन्ने हेतुले उनीहरूले त्यो पीडाको प्रतिकार गर्दैनन् र त्यसलाई सहेर बस्छन्। महाराज, अरू सबै ठिकै छ, तर त्यो पुलमा मान्छेहरूको आवजावत धेरै भएको कारणले गर्दा हामीले लात खानको लागि घन्टौँसम्म कुर्नुपर्ने भएकाले त्यहाँ केही सैनिकहरू थपिदिएको भए जनतालाई केही शास्ति हुन्थ्यो भनेर चाहिँ राजालाई ती जनताहरूले भन्छन्। सज्जन महानुभावहरू, यो कथाको तात्पर्य यो हो कि यदि तपाईमाथि कसैले अन्याय गरिरहेको छ अथवा कसैले तपाईमाथि दमन गरिरहेको छ अथवा कसैले तपाईमाथि शोषण गरिरहेको छ अथवा कसैले तपाईमाथि हेप्ने चेप्ने काम गरिरहेको छ भने त्यस प्रतिकार विरुद्ध तपाईहरूले चाहिँ आवाज उठाउनुपर्छ, तपाईँको आवाज बुलन्द हुनुपर्छ, त्यसको विरुद्ध तपाईँ लड्नुपर्छ। यो कथाको तात्पर्य त्यो हो। जब ती राजाले ती जनतालाई एक एक लात्ती हानिरहेका थिए, ती जनतालाई पनि राजाको डरले राजाले हामीहरूलाई केही गरिहाल्नु हुने हो कि अथवा हामीलाई कुनै प्रकारको सजाय दिनुहुन्छ कि अथवा हामीहरूलाई कुनै जेल हाल्नुहुन्छ कि अथवा हामीलाई कुनै प्रकारको दण्ड दिनुहुन्छ कि भन्ने डरको कारणले गर्दा त्यो पीडाको उनीहरूले चाहिँ प्रतिकार गर्न सकेनन्, त्यसको विरुद्ध उनीहरूले बोल्न सकेनन्। त्यसैले गर्दा बरु सैनिक थपिदिएको भए हामीलाई केही सुविधा हुने थियो, केही राहत हुने थियो भनेर भन्छन्। त्यसैले गर्दा जीवनमा तपाईमाथि कसैले अन्याय गर्छ, कसैले तपाईमाथि अत्याचार गर्छ भने त्यस अत्याचारको विरुद्ध तपाईँ लड्नुपर्छ भन्नुको तात्पर्य, यो कथाको तात्पर्य यो हो। नेपालमा पनि अहिले यस्ता घटनाहरू धेरै भइरहेका छन्। सज्जन महानुभावहरू, देश चलाउने राजाहरूले जनतालाई जुन प्रकारले दुःख र कष्ट दिइरहेका छन्, त्यो दुःख र कष्टको कारणले गर्दा जनताले जुन प्रकारको दुःख र शास्ति भोगिरहेका छन्, तर पनि ती राजाहरूको बारेमा हामी वाउ वाउ भन्न छोडिरहेका छैनौँ। त्यसैले गर्दा चाहिँ कुनै पनि अन्यायको विरुद्धमा यदि हामीले बोलेनौँ भने हामी घोर अन्धकारमा बसि नै रहन्छौँ। उज्यालाका दिनहरू कहिल्यै पनि आउने छैनन्। सज्जन महानुभावहरू, यो कथाको तात्पर्य तपाईहरूले के के बुझ्नुभयो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। ओम नमः शिवाय।